हेलो गाइजहरू, सबैजनालाई नमस्ते र मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म एउटा हेलमेटको अनबक्सिङ गर्दैछु। एसएमके को हेलमेट लिएको छु मैले, यो रेट्रो भन्ने हैन, फुल हेलमेट, पुरै फुल। अहिलेको यो जुन बाटो बन्दैछ माथि एसियन हाइवे, त्यसले एकदम धुलो उडेर मान्छेलाई हैन धेरै असर गरिरहेछ। त्यही भएको कारणले चाहिँ मैले बाध्य भएर चाहिँ आज मैले चाहिँ हेलमेट लिनुपर्ने भयो। फुल हेलमेट भएपछि धेरै सेफ्टी हुन्छ, त्यही भएको कारणले फुल हेलमेट लिएको छु र त्यसैको म अनबक्सिङ गर्दैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। एसएमके, यहाँ पनि एसएमके को लोगो देखिन्छ। अब हुन त यो हेलमेट धेरै ठुलो हुन्छ, फुल हेलमेट यो एसएमके को रेट्रो भन्ने, तर भित्रको जुन हाम्रो टाउको साइज हुन्छ त्यो चाहिँ ठिक्क हुन्छ। कार्टुन नै धेरै ठुलो छ यो। ल यसरी प्याकिङ भएर आउँदो रहेछ। यसको यो झोला होला, यसरी चाहिँ यहाँ प्याकिङ भएको छ। यसलाई चाहिँ म खोलेर देखाउँछु। ल हेलमेट चाहिँ यस्तो छ है, बब्बाल छ हेलमेट। यसमा भनेको एउटा यो कार्ड आएको छ, के कार्ड हो भने कार्डको काम छैन। यसको भित्र चाहिँ यस्तो छ है, बबाल सेफ्टी छ भित्र चाहिँ। एकचोटि किन्ने हेलमेट हो होइन, लिएपछि राम्रै लिनुपर्छ। टाउको जस्तो कुरालाई सेफ्टीको लागि एकदम आवश्यकता पर्छ। यस्तो छ यसको डिजाइन चाहिँ। यो चाहिँ हावा छिर्ने, यसको लागि गर्मीमा हामीलाई हावा छिर्ने। अगाडि यसको लुक यस्तो छ, यस्तो छ। यसलाई म सरर यो यताबाट स्टिकर उकाइदिन्छु। यस्तो छ। यसको यो भित्रपट्टि पनि एउटा के छ नि, यो दुई स्टेप खोलिँदो रहेछ यसको। सही र लाग्यो यो चाहिँ मलाई, सही उग्रिन्छ, यति उग्रिन्छ, पुरै उगार्छ भन्दा स्वाट्टै जान्छ माथि। बबाल छ हेलमेट चाहिँ। यसको यो भित्रको यो पहेँलो यो प्लास्टिक, यसलाई चाहिँ कताबाट निकाल्ने हो नि, यो चाहिँ यसरी निकालेपछि त बबालै देखिने रहेछ कि क्या हो। अच्छा ल, अब यस्तो देखिएको छ बबाल। मैले चाहिँ यो सेतो ग्लासमा लिएको, किनभने नाइटमा हिँड्दा पनि सेतो ग्लास टक्क लगाएर हिँड्दा चाहिँ मजाले भ्यू देखिन्छ अगाडिपट्टि है। ल यस्तो छ हेलमेट चाहिँ, पछाडिपट्टि यस्तो छ, यहाँ एसएमके को लोगो छ। बबाल छ बबाल हेलमेट चाहिँ। यसको कलर धेरैवटा कलरमा आउँदो रहेछ। मैले चाहिँ यो कलर एभाइलेबल थियो र यो कलर लिएँ। यसको यो लकै फरक हुन्छ, यो कतिलाई त यो लकै लाउनु पनि आउँदैन होला सायद, यो धेरै घाँडो छ यो लक। यहाँ म्याग्नेट हुन्छ यसको, लक त्यस्तो अप्ठ्यारो हुन्छ, मलाई पनि अप्ठ्यारो लाग्यो लाउनुलाई। तर जे होस् हेलमेट चाहिँ टाउको लागि चाहिँ एकदम सेफ्टी छ, एकदम नफुट्ने खालको क्या, यो हतपत जाँदैन, धेरै दह्रो छ। यसको यो ग्लास अगाडिको सही छ, यो पनि सही। यो गोप्रोहरू जुन हामी युज गर्छौँ, गोप्रोको लागि पनि यहाँ दामी हुन्छ ठाउँ, स्पेस है। माथि लाए पनि जता लाए पनि, यसको यहाँ लाउँदा पनि हुन्छ, त्यही लाउँछु भन्दा पनि हुन्छ। सही छ, सही हेलमेट। ल साथीहरू, आजलाई यति नै भिडियो, छोटो भिडियो यो हेलमेटको अनबक्सिङ गरिदिएँ मैले। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। जति पनि नयाँ साथीहरू च्यानलमा जोडिनुहुन्छ उहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।